एउटा सानो टिनको घरभित्रको असह्य पीडा। श्रीमती नसाको रोगी, श्रीमान प्यारालाइसिसबाट थलिएका, एक्लो छोरा समेत गुमाएपछि सङ्घर्षपूर्ण जीवन। बुटवल उपमहानगरपालिका स्थित लक्ष्मीनगरको एउटा सानो टिनले छाएको घर छ। घर बाहिरबाट हेर्दा अरू सामान्य घर जस्तै देखिन्छ, तर त्यही घरभित्र पस्ने बित्तिकै एउटा परिवारले भोगिरहेको पीडा, अभाव र सङ्घर्षको कथा मन नै भक्कानिने खालको छ। त्यही घरमा बस्छन् 48 वर्षीय जमुना श्रेष्ठ र उनका श्रीमान वीरेन्द्र। दुवैजना गम्भीर स्वास्थ्य समस्याबाट गुज्रिरहेका छन्। जमुना लामो समयदेखि नसा सम्बन्धी रोगबाट पीडित छिन्। रोगले उनको शरीरलाई कमजोर बनाएको छ। दैनिक काम आफै गर्न समेत उनलाई कठिन हुन्छ। सामान्य मानिसका लागि सामान्य लाग्ने उठ्ने, बस्ने, हिँड्ने र घरधन्दा गर्ने काम पनि उनका लागि निकै चुनौतीपूर्ण बनेको छ। श्रीमती आफै अस्वस्थ हुँदा उनको सहारा बनेका छन् श्रीमान वीरेन्द्र श्रेष्ठ। तर विडम्बना वीरेन्द्र स्वयं पनि प्यारालाइसिसबाट पीडित छन्। शरीरले पूर्ण रूपमा साथ नदिँदा उनी पनि सकि नसकी श्रीमतीको हेरचाह गरिरहेका छन्। कहिले भान्सामा गएर खाना पकाउँछन्, कहिले श्रीमतीलाई खाना खुवाउँछन्, कहिले औषधि दिने र स्याहार सुसार गर्ने काममा व्यस्त हुन्छन्। आफ्नो स्वास्थ्य अवस्था कमजोर भए पनि उनीसँग अर्को विकल्प छैन, किनकि घरमा उनीहरू बाहेक हेरचाह गर्ने कोही छैन। तर यो दम्पतिको जीवनमा सबैभन्दा ठुलो वज्रपात भने एक वर्ष अघि परेको थियो। उनीहरूको एउटी छोरा थिए, 17 वर्षीय अभिषेक श्रेष्ठ। अभिषेक नै परिवारको भविष्य थिए, आमा बुवाको बुढेसकालको सहारा थिए। दुवैजना बिरामी भएकाले उनीहरूले आफ्नो सम्पूर्ण आशा छोरामाथि राखेका थिए। आज हामी बिरामी छौँ, भोलि छोरो ठुलो भएर हामीलाई सम्हाल्छ, हाम्रो दुःख बुझ्छ भन्ने सपना उनीहरूले सँगालेका थिए। तर नियतिले उनीहरूबाट त्यो आशा पनि खोस्यो। एक वर्ष अघि अभिषेक साथीहरूसँग खोलामा पौडी खेल्न गएका थिए। रमाइलो गर्न गएका अभिषेक कहिल्यै घर फर्किएनन्। पौडी खेल्ने क्रममा उनको डुबेर मृत्यु भयो। एउटै सन्तान गुमाउनुको पीडा कुनै शब्दले बयान गर्न सकिँदैन। त्यो दिनपछि यो परिवारको संसार नै बदलिएको छ। घरको हाँसो हरायो, भविष्यका सपनाहरू चकनाचुर भए, बुढेसकालको सहारा एकाएक समाप्त भयो। आज पनि अभिषेकका कपडा, उनका तस्बिर र उनले प्रयोग गरेका सामानहरू घरका कुना काप्चामा सुरक्षित छन्। ती सामानहरू हेर्दा आमा बुवाको मन भक्कानिन्छ। विशेष गरी वीरेन्द्र छोराको सम्झनामा बारम्बार भावुक बन्छन्। कुरा गर्दा गर्दै उनका आँखाबाट आँसु झर्छ। हाम्रो सबै आशा उसीमा थियो। हामी बिरामी थियौँ, छोराले भविष्यमा हामीलाई हेर्छ भन्ने लागेको थियो, तर भगवानले उसलाई पनि लगिदिनु भयो भन्दै उनी भक्कानिन्छन्। आमा जमुनाको अवस्था पनि उस्तै छ। नसाको रोगले थलिएकी उनी छोराको मृत्युको पीडाबाट अझै बाहिर निस्कन सकेकी छैनन्। छोरो सम्झिँदा उनी निसासिन्छन्। घरमा छोराको अभाव हरेक क्षण महसुस हुन्छ। एक समय हाँसो र रमाइलोले भरिएको घर अहिले सुनसान बनेको छ। अहिले यो परिवारको दैनिकी कष्टकर बनेको छ। नियमित आम्दानीको कुनै स्रोत छैन। बिरामी शरीर, औषधिको खर्च र दैनिक गुजाराको चिन्ताले उनीहरूलाई सताइरहेको छ। कहिले छिमेकीले दिएको सहयोग, कहिले आफन्तले गरेको सानो सहयोग र राज्यबाट पाउने अपाङ्ग भत्ताकै भरमा उनीहरूको चुलो बल्ने गरेको छ। कतिपय दिन औषधि किन्ने कि खाना जुटाउने भन्ने चिन्ताले उनीहरूलाई पिरोल्ने गर्छ। स्वास्थ्य कमजोर हुँदा परिस्थितिसँग सम्झौता गरेर उनीहरू बाँचिरहेका छन्। बुटवलको लक्ष्मीनगरको त्यो सानो टिनको घर अहिले एउटा परिवारको असह्य पीडाको प्रतीक बनेको छ। एउटै घरमा नसाको रोगसँग सङ्घर्ष गरिरहेकी श्रीमती, प्यारालाइसिसबाट पीडित श्रीमान र बुढेसकालको सहारा बनेको एक्लो छोरा गुमाएको पीडा बोकेर बाँचिरहेका यी दम्पतिको कथा केवल एउटा परिवारको कथा मात्र होइन, अभाव, रोग र सन्तान वियोगको असह्य पीडासँग जुझिरहेका नेपाली समाजका धेरै परिवारहरूको प्रतिनिधि कथा पनि हो। रोगले थलिएका शरीर, मनमा छोराको अविस्मरणीय सम्झना र भविष्यको अनिश्चितता बोकेर यो दम्पति आज पनि बुटवल लक्ष्मीनगरको त्यही सानो टिनको घरमा जीवनसँग निरन्तर सङ्घर्ष गरिरहेका छन्।